राष्ट्रपतिले अध्यादेश ल्याएर अनि त्यो ऐन बन्छ र त्यो अध्यादेश संसद बनेपछि पास हुन्छ। त्यसैले अहिले चाहिँ अध्यादेशको रूपमा त्यो ल्याउन खोजेको हो, त्यो ल्याउन सकेन। राष्ट्रपतिज्यूले सुरुमा हुन्छ ल्याउनुहोस् भनेर स्वीकार गर्नुभएको थियो। अनि पछि चाहिँ के भयो भन्दाखेरि यसको प्रोसेस विधि हरेक स्टेपमा चाहिँ त्यहाँ चाहिँ बाधा अडचनहरू चाहिँ छेकेबार लगाउने विधिहरू स्टेपहरू हुँदो रहेछ। शिक्षा मन्त्रालयले मात्रै एउटा खाका बनाएर त्यो तुरुन्तै लागू गर्न नसकिने रहेछ। शिक्षा मन्त्रालयबाट अर्थ मन्त्रालयमा सहमतिको लागि पठाउनु पर्ने, किनभने पैसाको कुरा अर्थ मन्त्रालयले गर्ने कुरा हो, शिक्षा मन्त्रालयले यति पैसा दिने भनेर निर्णय गरेर हुँदैन, अर्थ मन्त्रालयले स्वीकृति गर्नुपर्छ। अनि अर्थ मन्त्रालयले स्वीकृति गरेपछि कानुन मन्त्रालयले होइन, कानुन मन्त्रालयले के अरे हेर्नुपर्ने रहेछ। किन हेर्नुपर्ने रहेछ भने यो ऐन चाहिँ संविधानसँग बाध्छ कि बाध्दैन, संविधानसँग मेलमिलाप खान्छ कि खाँदैन भनेर अनि कानुन मन्त्रालयले हेर्नुपर्ने रहेछ। अनि कानुन मन्त्रालयले हेरेपछि त्यो मन्त्री परिषदमा जाँदो रहेछ। अनि मन्त्री परिषदमा छलफल गरेर त्यसलाई चाहिँ विधायक समितिमा पठाउनु पर्ने रहेछ। विधायक समिति भनेको त्यही ऐन मसौदाहरूको छानबिन गर्ने समिति हुँदो रहेछ। त्यो समितिमा पठायो। अनि त्यसपछि त्यो विधायक समितिले छानबिन के अरे उस गरेर हेरेर स्वीकृति दिएर फेरि क्याबिनेटमा आउनुपर्ने रहेछ, मन्त्री परिषद। अनि मन्त्री परिषदले राष्ट्रपतिमा लैजानु पर्ने रहेछ। बुझ्नुभयो कुरो? कति रहेछ त? सजिलै हुन्छ काम गर्न? हुँदैन। अनि यसो गर्दा गर्दै गर्दा गर्दै प्रोसेस चल्दा चल्दै त्यो फेरि नेपालको कर्मचारीहरू यस्तो साह्रै फास्ट गर्छन् है, साह्रै फास्ट, एकदम कछुवाभन्दा पनि फास्ट हुन्छन्। अब त्यो गर्दै जाँदाखेरि त्यो विधायक समितिमा गएर अड्क्यो। विधायक समितिमा पुग्दै गर्दाखेरि 4 गते भयो। 4 गतेभन्दा अगाडि नै पुगेको थियो, 2-3 दिन अगाडि विधायक समितिमा पुग्यो, 2-3 दिन अगाडि। अनि विधायक समितिमा चाहिँ त्यहाँ गएर अड्कियो। अनि 4 गते भयो। अनि 4 गते बेलुका निर्वाचन आयोग र मन्त्रीमण्डलको चाहिँ मिटिङ थियो बालुवाटारमा। अनि त्यो मिटिङमा चाहिँ निर्वाचन आयोगले अब यस्तो यस्तो किसिमको आचार संहिता लाग्ने भनेर त्यो आचार संहिता चाहिँ घोषणा गर्नुपर्ने थियो 4 गते बेलुकाको मिटिङमा। अनि घोषणा गर्ने बुझ्यो। घोषणा गर्दाखेरि मैले के देखेँ भने मैले ल्याउन खोजेको विधेयक र के अरे विधेयकको जुन छ त्यो र अनि नियमावलीहरू के के थियो भन्दाखेरि शिक्षा, खास गरी यो सामुदायिक शिक्षा, विद्यालय शिक्षा र के अरे व्यावसायिक शिक्षा तालिमको नियमावलीहरू पनि बनाएको थियो। शिक्षा नियमावलीहरू सुधार गरेर शिक्षामा चाहिँ केही सुधार गर्नको लागि, यो भोकेसनल ट्रेनिङमा केही सुधार गर्नको लागि चाहिँ नियमावलीहरू पनि बनाएको थियो। 4वटा नियमावली बनाएको थियो। मैले जब हाम्रो निर्वाचन आयोगलाई सोधेँ, अब भोलिदेखि के हुन्छ त, यस्तो ल्याउनु पाउँदैन भनेर सोद्धाखेरि भोलिदेखि त पाउँदैन भने। पाउँदै पाउँदैन केही गरेर भन्दाखेरि अब भोलिदेखि पाउँदैन, अब त्यो चाहिँ ल्याउनु पर्ने हो, के अरे निर्वाचन भएपछि पाउनुहुन्छ भने। निर्वाचन भएपछि कहिलेसम्म पाउँछ त भन्दाखेरि अर्को सरकार बनेपछि पाउँछ भने। अब के गर्ने, त्यसै बसिराख्ने सिंहदरबारमा? कुर्सीमा त बसिन्थ्यो होला होइन, आनन्द पनि हुन्थ्यो होला, किनभने धेरै काम गर्नुपर्ने थिएन होइन, आनन्दै हुन्थ्यो नि। अब आचार संहिताले के काम गर्न सकिन्थ्यो र? केही पनि काम गर्न सकिन्थेन, आनन्दै हुन्थ्यो। तर गर्न खोजेको काम चाहिँ हुने थिएन। अझै 3 महिना मन्त्री हुन पाउँथ्यो मजासँग, त्यो मन्त्रीको कुर्सीमा अझै 3 महिना बस्न पाउँथ्यो। तर बसेर के गर्ने, काम नहुने भएपछि, गर्न खोजेको काम नहुने भएपछि 3 महिनासम्म आचार संहिता लगाइसकेपछि गर्ने भनेको काम के हो भनेदेखि त्यो सहसचिव सचिवहरूले ल्याएको फाइलमा सही गर्ने, फाइलमा सही गरेर बसेर के गर्ने? म नै हुनुपर्छ र त्यसको लागि फाइलमा सही गर्नलाई। त्यसैले मैले त्यो सही गरेर बस्नुभन्दा बरु लड्ने, सांसदमा लड्ने, जे पर्ला पर्ला होइन, हाम फाल्ने भनेको त्यो हाम फाल्ने, हाम फाल्दाखेरि हातखुट्टा भाँचिने पनि सक्छ होइन, नभाँच्ने पनि सक्छ, जेसुकै पर्ला। मान्छे भएपछि आँटिलो हुनुपर्छ, मान्छे भएपछि त्यो कातर हुनु हुँदैन, जे पर्छ छोराले गर्नुपर्छ। त्यस कारणले मैले मन्त्रालयमा बसेर चाहिँ केही नहुने देखेर मैले चाहिँ यो यहाँ आएर सांसद हुने निर्णय गरेको हो। त्यसको लागि मैले जब त्यो निर्वाचन आयोगको मिटिङ सकियो, निर्वाचन आयोगको 4 गते बेलुका निर्वाचन आयोगको मिटिङ सकियो अनि केही पनि गर्न नसकिने देखियो। त्यसपछि मैले राजीनामा लेखेर त्यही बेलुका 4 गतेको बेलुका 6-7 बजेतिर मैले फुसुक्क प्रधानमन्त्रीलाई दिएँ र प्रधानमन्त्रीलाई भने अब मेरो काम नहुने रहेछ यहाँ बसेर मन्त्री भएर, अब म चाहिँ राजीनामा दिन्छु। यो राजीनामा चाहिँ हजुरले म बेनी नपुग्दैसम्म कसैलाई नभनिदिनु होला भनेको। 4 गते बेलुका 7 बजीतिर दिएको राजीनामा, बुझ्नुभयो? अनि त्यसपछि म मन्त्रालय गएँ, रातभरि सुत्यो आनन्दको साथ। अनि भोलिपल्ट बिहान 7 बजे मैले सचिवलाई बोलाएँ, मन्त्रालयको सचिवलाई बोलाएर ल मैले राजीनामा दिएँ, अब मैले के के बुझाउनु पर्ने छ, ल बुझाउने, कहाँ सही गर्नुपर्ने के छ, बुझाउनु पर्ने कुराहरू म यो मन्त्रालय छोड्दाखेरि भनेर उसलाई भन्न लगाएर सचिवलाई बुझाएर अनि मैले सचिवलाई पनि भने म बेनी नपुग्दैसम्म यो घोषणा कसैलाई नगर्नु, तपाईँको आफ्नै साथी श्रीमतीलाई पनि नगर्नु, किनभने फुस्काइहाल्छन् उनी। अनि म चाहिँ हिँडेको हो, बुझ्नुभयो नि कुरो। यहाँ धेरै साथीहरूले मलाई चाहिँ धोकेबाज, के अरे के भन्छ, धोकेबाज पनि भनेको छ। यो चाहिँ कस्तो भन्दाखेरि
भगौडा नि भने खान्, भगौडा नि भने खान्।
भगौडा, अरू के के भनेका छन्, मन्त्री परिषदलाई धोका दिएको, यो चाहिँ के अरू के पो पनि भनेछन् त, जेनजीलाई धोका दिएको भनेका छन्।
जेनजीहरूलाई धोका दियो।
धोका दिनलाई होइन, धोका नदिनलाई छोडेको। किनभने त्यहाँ बसेर गर्न खोजेको काम भएन भने के त्यो के नाम बस्ने होइन। एकजना भाइले मैले फेसबुकमा लेखेको देखेँ, महावीरको महा पनि हट्यो, वीर पनि हट्यो अरे है। त्यो भन्ने भाइ चाहिँ एकदम नेपालको मात्र होइन, संसारको एउटा चाहिँ विद्वान मान्छेमा गनिने मान्छे हो है। त्यो त मैले यसो फेसबुकमा हेर्नु होला, त्यो भाइलाई चिन्नु मन छ भने। महावीरको महा पनि हट्यो रे, वीर पनि हट्यो रे के। त्यो साधारण मान्छेले भनेको भए त ठिकै हुन्थ्यो। त्यो त नेपालको होइन, संसारको एउटा विद्वान ठुलो PhD pass गरेको ठुलो चाहिँ के अरे त्यस्तो अनुसन्धानकर्ता हो। अब त्यस्तो अनुसन्धानकर्ताहरूले पनि त्यसो भन्न थालेका छन्। जेसुकै भनुन् केही फरक पर्दैन। म चाहिँ भागेको होइन, धोका दिएको होइन, म आफैले धोका पाएको हुनाले अब जनतालाई गर्न खोजेको काम धोका कहिले हुन्छ भने मैले काम गरिनँ भने धोका हुन्छ।
गफलाए मात्रै गऱ्यो भने धोका हुन्छ। तर म अब सांसद किन भएँ भन्दाखेरि बाहिर बसेर पनि त्यो कुरालाई गर्न सक्थ्यो होला। बाहिरै बसेर यो चुनाव नलडे पनि बाहिरै बसेर पनि त्यो जुन अभियान चालेको थिएँ त्यो अभियानलाई पुरा गर्न सक्थ्यो होला। तर गाह्रो छ बाहिर बसेर, त्यसैले भित्रै छिर्ने अनि हुँडल हाँडल गर्ने सब जे जे हुन्छ होइन, अब जबरजस्ती गर्ने जे जति सकिन्छ। त्यसैले म चाहिँ सांसद भएको हो। तर यहाँ अर्को थरीले के प्रश्न उठाएका छन्, स्वतन्त्र भएर एकजना व्यक्तिले के गर्न सक्छ? कुनै पार्टीमा लागेर बहुमतको सरकार बनाएर पो गर्न सक्छ भनेर चाहिँ मलाई सिकाउने मान्छेहरू धेरै छन् है। मैले नजाने जस्तो क्या, त्यो कुरो त मलाई पनि थाहा छ त होइन। मैले केही पनि थाहा नपाए जस्तो, म लाटो जस्तो मलाई सिकाउने मान्छेहरू धेरै छन्। एकजना मान्छेले केही गर्न सक्छ सक्दैन भन्ने कुरा गाह्रो छ, त्यो बेग्लै कुरा हो एकजना मान्छेले। तर टिम त बनाउनु पर्छ नि। म त्यहाँ के सिंहदरबारमा गएर एक्लै बसेर एक्लै त्यही बौला जस्तो कराएर बसौँला र? म टिम बनाउला नि। गतिलो मान्छेहरू पनि त आउँछन् नि, सबै अगतिलो मान्छे आउँछन् र यो अहिलेको चुनावमा गतिलो मान्छेहरूको टिम बनाउने हो अनि गर्न खोजेका सुधारहरू गर्ने हो। गर्न खोजेको सुधार यो शिक्षा मन्त्रीको हिसाबले शिक्षाको क्षेत्रमा गर्न खोजेको सुधार चाहिँ अहिले मैले भनेको कुराहरू हो होइन। अब शिक्षामा के सुधार गर्न खोजेको थिएँ भने मैले चाहिँ शिक्षामा खास गरी